आफूलाई सोच्नुपर्छ भनेर जे होस् जानेछन्, सिकेछन्। यत्रो वर्षमा आफूलाई मात्र सोच्नुपर्छ भनेर सिकाउँदा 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 अन्त त सिकेरै छाडे जनताले। माल पाएर चाल्न पाएको भनेको जस्तो के आफूसँग कति ठुलो अधिकार छ भन्ने कुरो थाहै पाएर हिँड्छन्। अधिकार दिएर मात्र नि हुँदो रहेनछ, माल दिएर पनि हुँदो रहेनछ, प्रयोग गर्न सिकाउनु पर्दो रहेछ, आवाज दिनु पर्दो रहेछ। ए तिम्रै हातमा छ है, आफ्नो देश समाज बनाउने त आफैले हो है भनेर भन्दा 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 आफ्नो घर त आफूले बनाउने हो। छिमेकीलाई दोष लाए, बाहिरको मान्छेलाई दोष लाएर कहीँ हुन्छ? कसैले केही बिगार गर्यो भने किन गरेको भनेर सजाय सुधार दिन पनि सक्नु पऱ्यो, सुधार्न पनि सक्नु पऱ्यो नि। आफ्नो घर आफूले बनाउने हो, अरूलाई दोष लगाउनु छोड्ने। अर्को कुरो चाहिँ नि अर्कालाई गाली गर्ने, नराम्रो भन्ने, अर्कालाई खसाल्ने, आफूले बनाए जस्तो कुरो पाएन भने लडीबुडी खेल्ने, त्यस्तो गरेर केही कसैको उन्नति प्रगति हुँदैन। खुरु खुरु आफ्नोमा फोकस गर्ने, आफ्नोमा काम दिने, अरू बाहिरको मान्छेलाई किन धेरै ध्यान दिनु पऱ्यो, वास्तै नगरिकन। बुझ्नुभयो नि कुरो? जे होस् अन्त त फाइनली सिकेछन्, आफ्नो लागि, आफ्नो परिवारलाई, आफ्नो घरलाई आफूले सोच्नुपर्छ भनेर के अरूको आश गरेर बसेर यत्रो वर्षसम्म होइन त। मलाई चाहिँ त्यस्तै लाग्यो। अस्ति भनेको थिएँ नि आमाहरू कति बलिया भएका रहेछन् भनेर, साँच्चैकै बलियै भएर रहेछन् के। जोसुकैले जेसुकै भनोस्, आफ्नो छोरछोरीलाई जोगाउने, अगाडि लाने, उचाल्ने, उचाल्ने भनेको राम्रो बनाउने भनेको के, उकास्ने भनेको उकास्ने आफूले नै, आमाहरूले नै रहेछ। हौसला दिने, मम्मीले पछाडि हौसला दिने, बुझ्नुभयो नि।